नमस्ते, शुभ दिन यहाँहरू सम्पूर्णमा। यहाँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आराम छु र यहाँहरू सम्पूर्णमा पनि म आरामको कामना गर्न चाहन्छु है त। सो आज भने म हाम्रो रन्जु राई मेरो बहिनीको पसलमा अथवा चाहिँ स्टोरमा आएको छु। यो चाहिँ हाम्रो प्लुमेरिया युनिसेक्स सलुनमा है त। यहाँहरू सम्पूर्णलाई म पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो यो चाहिँ रहेको छ देवकोटा चोकको उत्तरपट्टि एनआइसी ब्याङ्कको मुनि ग्राउन्ड फ्लोरमा पर्दछ। एकदमै राम्रो, सस्तो, भरपर्दो सेवा सुविधाहरू सम्पन्न भएको यो हाम्रो सलुनमा म पनि आउने गरेको छु। त्यसै गरी यहाँलाई म भित्र भिजिट गराउने छु है त। सो यहाँले हेरिदिनु होला। ओके, सो यहाँनिर हाम्रो काउन्टर रहेको छ र हामी यहाँनिर एकदमै व्यस्त हाम्रो पार्लर, हाम्रो चेलीको पार्लर यो भन्छ, के भन्छ भने हाम्रो प्लुमेरिया युनिसेक्स सलुन।
ए होइन, म बिहानै साइरो दिदीलाई सोधेको कि कतातिर खाजा जाने भन्ने कुरा भएको थियो, फेरि सोधिरहेँ अरे।
सुन्दैछु म तिम्रो गाउँमा पनि चर्को घामले सताउन थाल्यो अरे नि।
अनि म भरे सोधेर तपाईँलाई भन्छु भनेको भनेको थिएँ।
सुन्दैछु म तिम्रो सहरमा पनि चर्को घामले सताउन थाल्यो अरे नि।
अनि त्यहाँदेखि अनि दिदीलाई फोन गरेँ, केही पनि नल्याउनु, मलाई पैसा दिनु भन्नुभयो।
छाता ओढेर आउनु है माया, फेरि काली भयो भने। ल, हाम्रो चाहिँ नि गोरो गोरो बनाउनको लागि हाम्रो युनिसेक्स सलुनमा यहाँहरू सम्पूर्णलाई मेरो पनि अनुरोध छ र म पनि ह्यान्डसम हुनको लागि यहाँ आउने गरेको छु है त। विभिन्न प्रोडक्टहरू यहाँनिर हाम्रोमा पाइन्छ र हामी चाहिँ नि यो के प्रोडक्ट भन्यो अहिले, ओखती प्रोडक्ट पनि यहाँ आएको रहेछ। र ओखती हाम्रो चाहिँ नि ओखती भनेको त नामै काफी छ होइन। विभिन्न हाम्रो रोग त निको हुन्छ भने होइन, हाम्रो पक्कै पनि यो ओखतीले ठुलो काम अवश्य गर्नेछ, हामी विश्वस्त छौँ। त्यसै गरी हाम्रो यहाँनिर बहिनीहरू चेलीहरू हुनुहुन्छ, एकदमै राम्रो राम्रो भएर बस्नु भएको छ हाम्रो ब्युटी सैलुनमा है। म पनि ह्यान्डसम हुनलाई एकजना साथी लिएर आएको थिएँ, साथी पनि ह्यान्डसम भएर बाहिर फर्किँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो दिदी हुनुहुन्छ, दिदी नमस्ते। हाम्रो एडम ब्रान्डेड वेयरका रेगुलर ग्राहक हुनुहुन्छ उहाँ, जहिले हामीलाई सम्झेर एडम ब्रान्डेड वेयर आउनुहुन्छ र हाम्रो सैलुनमा पनि आउनुहुँदो रहेछ। यहाँलाई धेरै धेरै स्वागत छ, फेरि पनि आइदिनु होला र हाम्रो सैलुनलाई सहयोग गरिदिनुलाई धेरै धेरै धन्यवाद। यहाँ फेरि साथीभाइलाई पनि भनिदिनु है त। त्यसै गरी हाम्रो चाहिँ यहाँनिर एकाडेमी होइन त, ट्रेनिङ सेन्टर पनि छ। हाम्रो भिडका साथ हामीले चाहिँ नि ट्रेनिङ सेन्टरमा यहाँलाई सेवा सुविधाको लागि हामीले चाहिँ नि हाम्रो चाहिँ चेलीहरू पनि आइराख्नु भएको छ। विभिन्न हाम्रो देशमा त्यसै पनि हामी बेरोजगारी छौँ, हामी त त्यसै पनि बेरोजगारी अवस्था भएको कारणले गर्दा पनि हामीले विभिन्न सिपहरू सिकेर विदेश जाने अथवा चाहिँ आफैले व्यवसाय सञ्चालन गर्नको लागि पनि हामी तयार हुनैपर्छ होइन त। त्यसै गरी हाम्रो चेलीहरूले यसरी सिक्दै हुनुहुन्छ होइन, आफ्नो समय खर्चेर यसरी चाहिँ सिप सिकेको देख्दाखेरि मलाई पनि धेरैभन्दा धेरै सन्तुष्ट र आनन्द लाग्छ होइन त। हामीले जीवन जिउन त एउटा कला हो, जीवन जिउने त एउटा कला हो, जिउन सक्नुपर्छ। नसा त हर चिजमा छ नि माया, पिउन सक्नुपर्छ होइन त। त्यसै गरी यहाँहरू सम्पूर्ण देश तथा विदेशमा रहने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, यहाँहरू सुविस्ता हुनुहुन्छ? म पनि एकदम सुविस्तै छु। सुविस्ता हुनुको लागि हामीले के गर्नुपर्छ थाहा छ? मेरो फेसबुक लाइभबाट यहाँलाई बारम्बार भनिरहेको छु, हामी नेपाली त्यसै पनि दिलदार हुन्छौँ होइन, मित्रता धेरै छिटो गाँस्छौँ, भावना बग्छौँ, बग्दा बग्दै हामी कहिले कहिले अप्ठ्यारो पनि पर्छौँ होइन। त्यसै गरी हामीले चाहिँ नि मैले कहाँ जोड्न चाहेको भने हामी भावनात्मक रूपमा एकदम कोमल हुन्छौँ होइन। यो कोमल हाम्रो मनलाई जहिले पनि कहिले कहिले खरो पनि बनाउनु पर्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ शारीरिक व्यायाम गरौँ होइन, आफ्नो स्वास्थ्यको ख्याल गरौँ होइन, र स्वास्थ्यकर भोजन सेवन गरौँ। अनि ब्युटी पार्लर आउनु पर्दाखेरि दमकमा रहेको हाम्रो रन्जु राईको प्लुमेरिया युनिसेक्स सैलुनमा पनि आउने गरौँ। म पनि आउने गरिरहेको छु, म पनि ह्यान्डसम ह्यान्डसम हुनु लाग्दैछु है। यहाँहरूले मलाई पनि कमेन्ट गरिदिनु पर्यो र रन्जु बहिनीको हाम्रो सलुनलाई पनि यहाँहरूले चाहिँ नि यथासक्दोसँगले लाइक, कमेन्ट र हाम्रो ब्युटी पार्लरको पेजलाई पनि फलो गरिदिनु पर्यो। कमेन्टको म अपेक्षा राख्दछु र हामी सबैले अपेक्षा राख्नै पर्छ, किनभने आफ्नो कामको मूल्याङ्कन आफैले गर्न सकिँदैन नि त, जानिँदैन होइन। अभ्यासको क्रममा यहाँहरूले चाहिँ नि हामीलाई कमेन्ट गरिदिनु भयो भने हाम्रो कामको चाहिँ दक्षता अथवा चाहिँ नि हाम्रो के भन्छ अनुभवले कतिसम्म भ्याएको छ।
त्यो त यहाँले मूल्याङ्कन गर्नुहुन्छ र जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु हुन म यहाँहरू सम्पूर्णमा दुई हात जोडेर अनुरोध गर्दछु है त। Thank you so much. आनन्दले बस्नुहोला है, राम्रोसँगले बस्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्ती रहनुहोला भन्दै म आज यति भन्न चाहन्छु। फेरि पनि भेट हुनेछ अर्को पटक दामीसँगले, फेरि हामी भलाकुसारी गर्नेछौँ। Okay, bye, take care, have a good day, love you.